सरकारले लक्ष्य लिए भन्दा बढी मात्रामा सडक निर्माणको काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बताउनु भएको छ। लक्ष्य वर्षको 930 किलोमिटर सडक बनाउने थियो, तर परिणाम वर्षको 1234 किलोमिटर सडक निर्माण गर्न सफल भएको उहाँले सुनाउनुभयो। मन्त्रालयले प्राप्त गरेको कुल बजेटको 76.41% खर्च गरेर यस खालको परिणाम प्राप्त गरेको भन्दै नेपाल सडक निर्माणको नयाँ युगमा प्रवेश गरेको पनि उहाँले उल्लेख गर्नुभयो। बिहिबार झापाको दमकमा सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडीबी काँकरभिट्टा लौकही सडक आयोजना पूर्वी खण्डको नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री दाहालले भन्नुभयो, अबको 8 वर्षपछि नेपाल चारैतर्फबाट सडक सञ्जालले जोडिसक्नेछ र सडकको नयाँ युगमा प्रवेश गर्नेछ। उहाँले भन्नुभयो, 8 वर्षपछि नेपालमा पूर्व पश्चिमका 4वटा राजमार्गहरू एकदमै आधुनिक स्तरको बनिसक्नेछन् भने उत्तर दक्षिणतर्फ 11वटा राजमार्ग र करिडोर पनि बन्नेछन्। त्यसबेला नेपाल सडक सञ्जालको हिसाबले एकदमै सुन्दर र उच्च स्तरीय व्यवस्थित हुनेछ।
एकदम बढीमा अब 8 वर्षभित्र यी सबै काम सम्पन्न गरिसक्नुपर्छ। त्यसले गर्दा हामीले आजभन्दा 8 वर्ष पछाडिको परिकल्पना गऱ्यौँ भने नेपालमा 4वटा पूर्व पश्चिमका राजमार्गहरू एकदम अन्तर्राष्ट्रिय स्तरका 4वटा राजमार्गहरू बनेका हुनेछन् र उत्तर दक्षिणका 11वटा राजमार्ग र करिडोरहरू पनि बनिसकेका हुनेछन्। त्यति बेला नेपाल सडक सञ्जालको हिसाबले एकदमै सुन्दर, व्यवस्थित, उच्च स्तरीय हुनेछ।
सो अवसरमा बोल्दै मन्त्री दाहालले यस क्षेत्रको प्रमुख सडक दमक रवि चिसापानी सडक ठेकेदारले काम नगरेका कारण ठेक्का रद्द गर्नु परेको र अब सबै प्रक्रिया पुर्याइसकिएकोले नयाँ ठेक्का भदौ महिनाको अन्तिमसम्ममा लागिसक्ने र काम पनि सुरु हुने जानकारी गराउनु भएको छ।
सायद मलाई लाग्छ 15 दिन पनि लाग्दैन होला, हामी नयाँ ठेक्का टेन्डर आह्वान गर्ने अवस्थामा पुगेका छौँ। त्यस पछाडि दमक चिसापानी सडकले गति लिनेछ र यो निर्माण हुनेछ। यसले यस क्षेत्रका जनताको जीवनलाई परिवर्तन ल्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यसपछि लगत्तै प्रेस चौतारी झापाले आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले अहिले बनिरहेको एसियन हाइवे तथा इन्भोइस नम्बर प्लेट लगायतका बारेमा प्रश्न गरेका थिए। पत्रकार सम्मेलनमा उज्यालो खबरले इन्भोइस नम्बर प्लेटका बारेमा जिज्ञासा राखेपछि मन्त्री दाहालले भन्नुभयो, यो नेपाललाई डिजिटल युगमा लैजाने एक ऐतिहासिक कदम हो। कसको सवारी कहाँ छ, कतिमा र कसरी कुदिरहेको छ भन्ने कुराको प्रत्यक्ष निरीक्षण र निगरानीका लागि पनि यो काम गर्न लागि हो। यसमा धेरै विरोध गरिनु उपयुक्त छैन।
हामीले त्यो एम्बुस नम्बर दिने हो। अब त्यसले के फाइदा छ त भन्दाखेरि त्यसले चाहिँ सम्पूर्ण रेकर्डलाई व्यवस्थित गर्छ। कति छन् भेहिकलहरू, त्यो भेहिकलहरू हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ गाडीहरू कति छन् भन्ने कुराको एउटा सङ्ख्या पनि निर्धारण हुन्छ। अनि त्यसमा 10वटा गेटहरू बनाउने भनेको छ र त्यो एउटा डिभाइस पनि छ। त्यो डिभाइस चाहिँ ट्राफिकलाई दिइन्छ। त्यो डिभाइसले त्यो एम्बुस नम्बर हेरिसकेपछि त्यसको सम्पूर्ण विवरण थाहा हुन्छ। त्यसले गर्दा एकातिर गाडीको चाहिँ भनौँ न त्यसको नियमन पनि हुने भयो, अर्कोतिर चाहिँ त्यो सुरक्षित पनि हुने भयो। अनि यदि उसले चाहिँ कर नतिरिकन कर ठगी गरेको रहेछन् त्यो पनि पत्ता लाग्न सक्ने भयो। त्यसले गर्दा यो सबै कुरा व्यवस्थित गर्नका लागि एम्बुस नम्बर प्लेट त चाहिन्छ। अब नेपाल भनेको चाहिँ त्यो पुरानै कुराहरू लिएर हिँडिराख्ने, पुराना थोत्रा नम्बरहरू लिएर हिँडिराख्ने देश त होइन नि।
साथै उहाँले आगामी मङ्सिर मसान्तसम्ममा 25 लाख सवारी साधनमा इन्भोइस नम्बर प्रयोग नगरे पनि ठेकेदार कम्पनीलाई 95% रकम तिर्नै पर्ने बाध्यता पनि रहेकोले अहिले असोज 1 गतेदेखि नै अनिवार्य रूपमा लागू गराउन खोजिएको तर्क राख्नुभयो। जनताले इन्भोइस नम्बर प्रयोग गरे पनि नगरे पनि सम्झौता बराबरको रकम तिर्नै पर्ने बाध्यता भएका कारण पनि यो नियम लागू गराउन खोजिएको उहाँले स्पष्ट पार्नुभयो।
25 लाख एम्बुस नम्बरहरूको ठेक्का चाहिँ आजभन्दा 9 वर्ष 2073 सालमा यो ठेक्का लागेको कुरा रहेछ। अब अहिले आएर त्यो चाहिँ अब पछाडि सर्दै सर्दै गएर 5 वर्षको अवधिमा त्यो काम भएन। त्यस पछाडि त्यसको म्याद सर्दै सर्दै गएर आगामी मङ्सिरको 7 गते जस्तो लाग्छ मलाई, मङ्सिरसम्मको चाहिँ यसको समय छ र त्यो समय अवधिभित्र चाहिँ यदि त्यो एम्बुस नम्बर, त्यो एम्बुसहरू जडान गरिसकिएन 25 लाख भने नेपाल सरकारले 95% पैसा त्यो जसले प्रोभाइड गर्छ, जसले चाहिँ यो जडान गर्नका लागि ठेक्का लिएको छ उसलाई दिनुपर्ने भन्ने खालको सम्झौता गरेको रहेछ। त्यसो हुँदाखेरि अब यहाँ हामीसँग के समस्या रह्यो भने एम्बुस नम्बर एकातिर जनताले चाहिँ अब यो हामी अहिले लगाउँदैनौँ, यो झन्झटिलो पनि छ भनिरहेको अवस्था छ। अर्कोतिर यसको पैसा पनि बढी भयो भन्ने कुराहरू छ। अर्कोतिर चाहिँ अब यदि राज्यले त्यो नगर्ने हो भने राज्यले त्यसै के अरे मोफतमा त्यो पैसा तिर्नुपर्ने अवस्था रहेको छ।
यस्तै पत्रकार सम्मेलनमा एसियन हाइवेमा बनिरहेका डाइभर्सनको मापदण्डको बारेमा पनि प्रश्न उठाइएको थियो। प्रश्नहरूको जवाफ दिने क्रममा सडक विभागका महानिर्देशक डाक्टर विजय जैसुले यहाँ बनिरहेका ओभरपासहरू सुरक्षित हुने र सडकलाई थप खुल्ला बनाउने खालको हुने भएकोले त्यस कारणले गर्दा बजारको स्वरूप बिग्रने भन्दा पनि अझ आकर्षक र सुन्दर देखिने भएकोले नडराउन अनुरोध गर्नुभएको छ।
यस्ता रोडका डिजाइनहरू 3-4 वर्ष अगाडि नै कम्प्लिट भइसकेका हुन्छन् क्या हाम्रा। त्यो अन्तर्राष्ट्रिय परामर्श आएर बसेर अनि विदेशको हेरेर, जस्तो हामीले त्यो ग्वार्कोमा यो ओभरपासहरू बनाएको, जस्तो इन्डियाका तपाईँले इन्डियाका सडकहरू अहिले बनेको जानुभयो भने त्यहाँ सबै एमएससी वाल भन्छ कि यसलाई, नत्र पुल बनाउनु भयो भने धेरै इन्क्लाइन पुल पनि बनाउन सक्नुहुन्छ नि, तर त्यो के के हुन्छ नि त्यो एक्सपान्सन जोइन्ट हुन्छ, त्यो 25-25 मिटरको खटखट खटखट खट गर्छ एउटा कुरा। अर्को मर्मत गऱ्यो भने बियरिङ निकाल्नुपर्छ। त्यो पुल बनाउनु सानो एमएससी वाल भन्ने डेभलप हो कि यस्तो, र यो त्यस्तो पुलभन्दा 6 गुणा सस्तो पर्छ। त्यसबाट इन्डियाले आफ्नो नेसनल हाइवेमा एनएचएआई भन्ने तपाईँले इन्डिया जानुभयो भने सबै त्यहाँका त्यहाँ पनि भिजिट गरेर हामीले ल्याएको प्रविधि हो क्या। त्यसबाट हजुरहरूले सुरुमै त धेरै हामी पनि त्यति लाटो छैन नि त, हाम्रो इन्जिनियरहरू पनि त्यो हेरेर सहयोग बुझेरै गरेको छ। त्यसबाट हजुरहरूले अहिले बन्दा बन्दै कति नबुझेर पनि थाहा नभएर नि कम्प्लिसन आउन सक्छ। हजुरले बरु त्यस्तो छ भने अलिकति एनिमेसन गरेर देखाउनु होला र बिचमा हजुरहरू केही भयो भने पिडी मार्फत सडक विभागमा आउनु होला। हाम्रो विभाग मन्त्रालय हजुरहरूको जेन्युन कुरा कुनै आयो भने त्यसलाई सबै हामी इम्प्लिमेन्ट गर्न तत्पर रहेको जानकारी गराउन चाहन्छु।
पत्रकार सम्मेलनमा सडकको डाइभर्सनबारे सोधिएको प्रश्नको जवाब दिँदै सडक विभागका आयोजना निर्देशक चुडाराज ढकालले भन्नुभयो, सडक बनाउँदा केही धुलो र हिलो हुनु स्वाभाविक हो, तर ठेक्का लगाउँदा सुरुमै केही गल्ती चाहिँ भएको रहेछ, त्यो अहिले हामीले महसुस गरिरहेका छौँ।
र जुन तपाईँहरूले गएको जस्तो छेलिन्छ कि त्यस्तो हुँदैन। त्यो बनिसकेपछि थाहा हुन्छ। हाम्रो यहाँ अझ होचो क्या, हामीले बक्स कलभर्ट जस्तो बनाएको छ, ब्रिजको रूपमा भन्दा बक्स कलभर्ट भए चाहिँ हाम्रो गटर हाइट 1 मिटर अझ कम हुन्छ। र मान्छे चाहिँ वारपार वारपार गरेर यातायात डिस्टर्ब हुन्छ। तपाईँले भन्नुभयो त यातायातको पछाडि कुद्नुला जस्तो स्लो छ नि दमकमा, इटहरीमा हिँडी नसकिन्छ हाइवे। अब त्यस्तो हुँदैन। दमकमा, वृन्दावनमा, इटहरीमा चाहिँ गाडी सरेर जान सक्ने, पूर्व पश्चिम यात्रा डिस्टर्ब नहुने, बिचको 4 लेन खुला हुन्छ 23 मिटर, अनि दुईतिर 8-8 मिटरको सर्भिस लेन हुन्छ। त्यो पनि फुटपाथ हुन्छ, फुटपाथमा साइकल लेन पनि हुन्छ। हामी 50 मिटरै कभर गर्छौँ। यो दुई तिनवटा बजारहरू चाहिँ हेर्न लायकै हुन्छ। र बरु अघि हिसाबले भने जस्तो हामी 3D animation बनाएर एक दिन पत्रकार साथीहरूसँग सबै सो गरिदिउँ, उहाँले यहाँको लाइभ टिभीहरूमा ब्रोडकास्ट गर्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले अघि मन्त्रीले भने जस्तो मन्त्रीज्यू यहीँको हुनुहुन्छ, प्रधानमन्त्रीज्यू यहीँको हुनुहुन्छ, गलत चाहिँ हुँदैन क्या, विश्वास पनि गर्नु पर्यो।
यस क्षेत्रमा बनिरहेको ओभरपासको स्थानीयवासी तथा नागरिकहरूले विरोध पनि गर्न थालेका छन्। यसले बजार क्षेत्रमा सुनसान बनाउन सक्ने र सोझै बजार क्षेत्र छोडेर वारपार गर्ने गरीको ओभरपास निर्माण गरिने हो कि भन्ने दुविधा बढिरहेको छ। नागरिकको यस्तो दुविधालाई अन्त्य गर्दै त्यस्तो नहुने र कस्तो बन्ने भन्ने बारेमा 3D नक्सा नै बनाएर केही दिनमै सार्वजनिक गर्ने आयोजना निर्देशकले प्रतिबद्धता पनि जनाउनु भएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।